यो कठाङ्ग्रिने चिसो जाडोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म सुमिता आले
र साथसाथ म मिरुना मगरको
न्यानो न्यानो अभिवादन।
हजुर, आज तपाईँहरू यो युकेको यस्तो चिसोमा, चिसोलाई थामेर भए पनि हाम्रो यो कार्यक्रममा आइदिनु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ। त्यसको लागि हामी आफ्नो व्यक्तिगत तर्फ र साथसाथै मिफुरुङ युथ क्लबको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छौँ।
उपस्थित सबै महानुभावहरूले ताली बजाइदिनु होला। उहाँले हाम्रो यहाँ दियोमा बत्ती बालिसक्नु भएको छ।
सभापति महोदय, प्रमुख अतिथिज्यू र यहाँ र अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूमा म सरु राणा मगरको तर्फबाट हार्दिक स्वागत साथै न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आशा छ यहाँहरूलाई हामी सक्दो मनोरञ्जन र सन्तुष्टि दिन सक्नेछौँ। विशेष आजको यस कार्यक्रममा नानीहरूले जुन आँट, साहस, विश्वास, मेहनतका साथ यो हाम्रो साँझ सञ्चालन गर्न गइरहेको छ, यसको निमित्त जोरदार तालीले नानीहरूलाई बधाई दिन चाहन्छु। र मेरो कोसिस रहनेछ as a coordinator, as a dance director, कलाकै माध्यमबाट भए पनि हाम्रो कला संस्कृतिको संरक्षण गर्नु, हाम्रो वेशभूषा, हाम्रो नेपाली भाषा, हाम्रो कल्चर कहिले नमरुन्, यसको जगेर्ना गरौँ, लोप हुन कहिले नदिउँ भन्दै अन्त्यमा यति भन्दै आगामी आउने दिनहरूमा पनि हजुरहरूको साथ पाइरहौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सर्वप्रथम धन्यवाद आजका उद्घोषिका मिरुना मगरज्यूलाई, यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, डाइसमा आसीन अन्य अतिथि लगायत सम्पूर्ण उपस्थित मान्यजनहरूमा आजको यो हाम्रो साँझ कार्यक्रम जो मिफुरुङ हाम्रा युथहरूले गरिरहनु भएको छ, उहाँहरूलाई सान्त्वना र जोस जाँगर दिन हामी उपस्थित भएका छौँ। त्यसैले यहाँहरू सबैलाई मेरो तर्फ मात्र नभएर मिफुरुङको तर्फबाट पनि म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। मलाई आज अनौठो अनुभव भइरहेको छ। म युके आएको 5 वर्ष भयो, तर आजसम्म जति पनि कार्यक्रमहरू भए सबै यसरी युथले मात्र अथवा युवाहरूले मात्र जमघट भएर यस्तो आँटिलो र यस्तो फुर्तिलो तरिकाले गरेको मैले कहिले पनि पाइनँ।
कहिले कुनै समुदायले गर्यो, कहिले कुनै संस्थाले गर्यो, कहिले कुनै कोअर्डिनेसन गरेर कुनै धेरै संस्थाहरूले कार्यक्रम गर्यो, तर यसरी सललल बगेर यस्तो मिठो तरिकाले एकदमै कानुनबद्ध ढङ्गबाट यसरी कार्यक्रम गरेको पहिलोचोटि मैले पाएँ युकेमा। र हाम्रो नानीहरूले तपाईँ हामीलाई यत्रो सम्मानको साथमा यो कार्यक्रम प्रस्तुत गर्न गइरहेछ, ताकि एउटा सांस्कृतिक कार्यक्रम हो। यहाँनिर हाम्रो नानीहरूले भरे तपाईँ हामीलाई मनोरञ्जनात्मक कार्यक्रमहरू प्रस्तुत गर्नेछ। त्यस्तो किसिमको कार्यक्रममा यस्तो भव्य तरिकाले, यस्तो एकदमै फर्मल तरिकाले कार्यक्रम सुरु गरेको मैले पहिलोचोटि पाएको छु। र हाम्रो अन्य सङ्घ संस्थाहरूले पनि फर्मल कार्यक्रम त गर्छन्, तर हडबडिएर, अत्तालिएर र यसरी कानुनबद्ध ढङ्गले जुन कार्यक्रमको एउटा कानुन हुन्छ, जुन तरिका हुन्छ, त्यो तरिकाले गरेको पाएको छुइनँ। त्यसले गर्दाखेरि यो हाम्रो दोस्रो पुस्ता तपाईँ हामीभन्दा धेरै सक्षम छन् र धेरै कुरो गर्न सक्छन् भन्ने आज मैले यहाँको सभापति एउटा युवा हुनुहुन्छ र अतिथिमा हाम्रो अन्य युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको नाममा र तपाईँ हामी उपस्थित पहिलो पुस्ता, युकेको लागि पहिलो पुस्ता भनौँ, हामी सबैले एकचोटि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्नै पनि हुन्छ र जोरदार तालीले हामीले उहाँहरूलाई सहयोग गर्नै पनि हुन्छ।
आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, साथै अन्य संस्थाका विभिन्न अतिथिज्यूहरू, युथ क्लबका सदस्यज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगतको तर्फबाट साथै युके मगर सङ्घ Wembley Middlesex branch youth club मिफुरुङको तर्फबाट पनि न्यानो न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। आज हामीले तपाईँहरू समक्ष शुद्ध विशुद्ध नेपाली सांस्कृतिक कार्यक्रम साथै मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर उपस्थित भएका छौँ। र आजको यो कार्यक्रमको उद्देश्य रमाइलो गर्न मात्र नभएर हामी परदेशमा हुर्किएका दोस्रो पुस्ताहरूलाई पनि हामी नेपालीहरूको संस्कृति र संस्कारहरूको ज्ञान दिन पनि गरिएको हो। र हाम्रो यो त्यही उद्देश्य लिएर हामीले 2012 डिसेम्बरमा मगर सङ्घ युके युथ क्लब वेम्बलीबाट स्थापना भएका थियौँ। र मिफुरुङको अर्थ भन्नुपर्दा मगर भाषामा कोपिला हो र हामी साँच्ची नै कोपिला छौँ र हामी कोपिलाहरू पछि गएर फक्राउनको लागि हामीलाई यहाँहरूको माया र हौसलाको एकदमै जरुरत छ।